खाना त चामल त बाहिरबाट लिनै पर्ने थिएन नि। यो चाहिँ कोदो रहेछ हौ, हेर्नु त, यो चाहिँ कोदो हो। माथि चाहिँ धान रोपेको रहेछ, यो चाहिँ कोदो। वा, कस्तो दामी ठाउँमा आइयो आज त। यहाँ चाहिँ पहिलादेखि नै म आउने मन चाहिँ थियो। जति देखिन्छ यार, पुरै खेतै खेत छ कि। फेरि खेतको बिचमा मकै पनि छ। हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज त्रिभुवन युनिभर्सिटीको अपोजिट साइडमा छु, यो शिव मन्दिर। अनि आज चाहिँ बिहान बिहान म घुम्न आएको थिएँ। धेरै पछि किर्तिपुर आएको बेला यता किर्तिपुरसँगको धेरै लामो नाता छ। अहिले चाहिँ त्रिभुवन युनिभर्सिटीको ठ्याक्कै हामी नजिक बस्छौँ, त्यो हुनाले यहाँको इन्भाइरोमेन्टहरू एकदमै मजा आएको हुनाले मैले थोरै भिडियोमा क्याप्चर गरेको छु। यहाँबाट तल चाहिँ अब खेतहरू छ एकदमै धेरै। आज म खेततिर गएर त्यहाँको आनन्द लिन्छु। शिव मन्दिर हो। यहाँबाट हनुमानजी, यता हुनुहुन्छ हनुमानजी। ठ्याक्कै राष्ट्रिय आविष्कार केन्द्र पनि नजिकै हो उतापट्टि। यो साइड बस्नको लागि एकदमै धेरै रमाइलो छ। दाईहरू बहिनीहरू यतै बसेर पढ्ने हुनाले पनि यहीँ चाहिँ हामीले रुम लिएको थियौँ। मर्निङ वाक इभिनिङ वाकको लागि चाहिँ एकदमै धेरै यो एरिया एकदमै राम्रो छ। काठमाडौँतिर त तुवालो लागिरहेको रहेछ। यहाँ चाहिँ बस्नको लागि एकदमै धेरै आनन्द छ। म काठमाडौँको सबै ठाउँहरू बसेँ, तर यो चाहिँ निकै रमाइलो छ यता। यो काठमाडौँ पारी स्वयम्भू यस्तो तुवालोले केही देखिँदो रहेछ। वाउ, फाइनल्ली म चाहिँ खेतबारीमा आइपुगेको छु। यो चाहिँ ठ्याक्कै ट्युको अपोजिटमा छ, हेर्नु त। वाउ, कति धेरै खेतै खेत छ कि यहाँबाट त पारीसम्म नै। अब सबै चाहिँ अहिले यो घरहरू बनाएर सबै खतम पारेको बेला यस्तो ठाउँमा आउनु त एकदमै अद्भुतै छ यहाँनिर त। ओहो, हेर्नु त, बाटो फेरि त्यस्तै छ हौ यार। यो चाहिँ यहाँ ट्युको पछाडिको खेतबारी हेर्नु त, कस्तो दामी। ट्यु चाहिँ यही हो, राष्ट्रिय आविष्कार केन्द्र यही हो। यहाँ हेर्नु, अब बिहान भर्खरै घाम झुल्किएको छ अहिले चाहिँ कति। अनि यो त पुरै ड्रोनले खिच्नुपर्ने हो यस सर, र यहाँ उडाउनु चाहिँ दिन्छ कि दिँदैन। एसके भाइलाई भनेर यो खिच्नुपर्छ एकचोटि। कस्तो दामी, पछि त यहाँ घरहरू बनाइहाल्छन् यिनीहरू। खाली छैन यहाँ खेत यार। वाउ, खेतै खेत। मलाई त गाउँै गए जस्तो भयो नि त। अनि दसैँ आए जस्तो, दसैँ आयो ल यार। तेरी ओहो, एउटा आइफोन चाहिँ चाहिने रहेछ यार। अब जुम गर्नलाई त चाहियो नि। अब म यहाँबाट चाहिँ कता जान्छु यार, तल गइदिउँ न। म त किन घुम्न आएको हो होइन। यहाँ हेर्नु यो खेतबारीहरू, ल सबै खेतबारी। वाउ, खेत त गाउँमै आए जस्तो, कहाँ काठमाडौँमै छैन जस्तो भइसक्यो यो त। ठ्याक्कै काठमाडौँ ती बोल्खो ती हो, कलङ्की उतापट्टि हो। म त मेला पात हरियाली ठाउँ आयो, लाग्यो मलाई त आफ्नै गाउँ आयो। है तेरि यो खेतै खेत। ल म त यो चाहिँ मलाई काठमाडौँ आएको बेस्ट मेमोरी चाहिँ यो हो है। यहाँ म पहिला पनि आउँथेँ, तर धेरै वर्ष अगाडि चाहिँ आएको थिएँ। अहिले चाहिँ धेरै भएको थियो नआएको। यस्तो अद्भुत खेतै खेत। गाली त गर्ने होइन होला पक्कै, घुम्नलाई त अब घुम्न त पाइयो नि होइन। काल्नै काल्न छ यार, मकैहरू पनि छ यहाँ त।
ओहो ल हेर्नु कहाँ कहाँ आइपुग्यो म त, पुरै खेतबारी। ल ल हेर्नु, वाह, यो त अद्भुतै छ यार। यस्तो ठाउँमा तपाईँ काठमाडौँ हुनुहुन्छ र वाक्क दिक्क लागेको छ भने भित्र बस्दा यहाँ आउनु, यो खेतबारीसँग प्रेम गाँस्नु, यसै मन शान्त हुने जस्तो छ। मलाई त मेरो गाउँको खेत अमरे ओढार पाखा होइन, हाम्रो गाउँमा त्यो खेतको नाम थियो, त्यहाँको पो याद आइरहेको छ हौ। सेम यस्तै नै जति देखिन्छ यार, पुरै खेतै खेत छ कि। फेरि खेतको बिचमा मकै पनि छ। अब एसके भाइले एउटा काम चाहिँ गरिदिनु पर्ने भयो कि यहाँ ड्रोन उडाउनु पर्ने भयो, यहाँबाट सर पारीसम्म ल्याब स्कुलसम्म उडाउनु पो दिने हो कि होइन, यता पारे लुकी छिपी उडाउने नि होइन। कताबाट जाउँ हो म चाहिँ तल फाँटमा जान्छु। अब यस्तो अद्भुत छ अनि हेरेँ, मलाई त यहीँ बसिरहँ जस्तो पो भइरहेछ त हौ। फेरि अब 10 बजे त म जान परिहाल्छ फेरि माथि होइन, नाटक घरमा जानुपर्छ फेरि। एकछिन यतै बसिदिनु पऱ्यो। अब धेरै तल यताउता नजाउँ क्या हो म। ऐसे ऐसे ल, अब यहाँ आएपछि त के भन्नु हौ, हराए म। यो त खेत गोडिसक्नु भएको रहेछ यहाँ त हो, पुरै गोडेर कस्तो राम्रो फल्छ कि। अब काठमाडौँमा यो घर नबनाएर खेती मात्रै गरेको भए हामी सारा नेपाललाई खाना त चामल त बाहिरबाट लिनै पर्ने थिएन नि। यो चाहिँ कोदो रहेछ हौ, हेर्नु त, यो चाहिँ कोदो हो। माथि चाहिँ धान रोपेको रहेछ, यो चाहिँ कोदो। कस्तो दामी ठाउँमा आइयो आज त। यहाँ चाहिँ पहिलादेखि नै म आउने मन चाहिँ थियो, थाहा चाहिँ थियो मलाई। एकचोटि अब एसके भाइ कता छन् कुन्नि भाइ भयो भने चाहिँ यहाँ आउनुपर्छ एक दिन चाहिँ ड्रोन लिएर। त्यसै त किन आउनु होइन, चट्ट ड्रोन लिएर आएपछि यस्तो दामी भिडियो बन्छ यहाँ त्रिभुवन युनिभर्सिटी। अब त धेरै त के बनाऊ हो। अब यहाँ तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने आउनु होला घुम्न, एकदमै रमाइलो छ ठाउँ चाहिँ होइन। यस्तो खेतै खेत देख्नको लागि चाहिँ आफ्नो पहाड गाउँको मेमोरी बनाउनु मन छ भने त्यो सम्झना। अस्ति हिजो चाहिँ मैले त्यो हराएका वर्षहरू भन्ने हेर्ने कथाको थोरै भाग हेरेको थिएँ, साह्रै रमाइलो लागेको थियो त्यो भेट हुँदा चाहिँ। त्यस्तै गाउँको मेमोरी तपाईँले भुलेको सम्झनाहरू यहाँ आउनुभयो भने चाहिँ सबै कुराहरू ताजा हुन्छ। किन यो त यस्तै छ होइन। अब त्यही हो, मलाई चाहिँ अरूभन्दा पनि हराएछु म त तिम्रो हो। जति देखिन्छ पुरै खेतै खेत छ कि ऊ पारिसम्म जङ्गलसम्म त यत्रो धेरै एरिया छ। अनि ऊ पारि चाहिँ यो खेत गोड्ने आमाहरू आउनु भएको छ। खेत गोड्ने बेला त सबैजनाले त्यो चाइनिजहरूले लाउने खालको गोलो टोपी लगाएर पो गोड्नु हुँदैछ हौ, यत्र बुट लगाएर। कहाँबाट चाहिँ जाउँ हौ म?
कति कालो छ यो वाला अलि डिफ्रेन्स छ। कस्तो राम्रो के हाम्रो बुद्धि भएको भए यस्तो दुःख किन हुन्थ्यो र। यस्तो जमिनमा हामीले घर बनाएर छोडेर पागलहरू। यहाँ आउनुभयो भने तपाईँले सबै भुलेका कुराहरू चाहिँ याद हुन्छ है। त्यही हो, अब त भिडियो नबनाएर म त आनन्द लिन्छु। तपाईँहरू आउनुहोला, मस्तसँग रमाइलो छ।